हेलो नमस्ते, welcome to our vlog. हामी चाहिँ गुंदे ताल अनि मामा घर दुवैतिर जान लागेको हौँ अहिले चाहिँ। तर यति गर्मी छ, हेर्नु यति गर्मी छ, पोखरामै लगभग 32-33 त नर्मल होला, काठमाडौँतिर छ नि अब 35-37 को हाराहारीमा तापक्रम छ। अनि यही बेलामा चाहिँ बाबु पनि साह्रै झिझेको झिझे गरेर कता जाऊँ कता
भयो। अनि त्यसपछि चाहिँ ल त अनि त्यता गुंदे ताल पनि हुन्छ, मामा घर जाने, मामा घर जाऊँ भनिरहेको थियौँ। अनि मामा घर पनि जाऊँ, गुंदे ताल पनि जाऊँ, यसो शीतल हुन्छ कि भनेर निस्किन लाग्यो। यहाँबाट चाहिँ हामी निस्किसकेका छौँ। अब हामी घरबाट निस्किसके पछाडि मौर्या चोक निस्किने, मौर्या चोकबाट हामी सिसुवा जान्छौँ। अनि त्यसपछि हामी तालबेसीमा जान्छौँ। तालबेसीबाट मामा घर यहाँबाट चाहिँ हामी ठ्याक्क अब मौर्या चोक निस्क्यौँ। अब मौर्या चोकबाट चाहिँ हामी देब्रेतर्फ मोडिएर सिसुवा चोक जानेछौँ।
मौर्य चोकबाट हामी यता जाने बाटोतिर जानुपर्छ। गुंदे ताल जानको लागि चाहिँ हामी सानी मान्छे यहाँ छिन्, बाबाले यसरी।
भन्ने यता उता हुँदैन अलिकति। गर्मीको कारणले यसरी दिदीबहिनीहरू शीतलमा बसिराख्नु भएको छ। अत्याधिक गर्मी, हिँड्दाको चिसो हावाको आनन्द मात्रै छ, रोकिँदाको गर्मीले साह्रै गाह्रो पारेको छ। भित्री बाटो भए पनि यो बाटोमा अलि गाडीहरू बढी चाप भएको कारण अलिअलि भत्किएर साधनमा हिँड्न अलिअलि गाह्रो पनि छ। तैपनि हामी ध्यान दिएर सचेत भएर नै हुन्छ, हल गर्नुपर्ने हुन्छ।
संयमित भएर चलाउनु भएको छ। ए चैते धान चाहिँ यतातिर पाक्न पाक्न लागिसक्यो मकैहरू। अब फ्लाइट पोखरा इन्टरनेसनल एयरपोर्टबाट फ्लाइटले टेकअप दिने बेलामा छ।
फ्लाइटहरू त्यो त होल्डिङमा छ क्या हो,
होल्डिङमा रहेछ यति एयरलाइन्सको,
होल्डिङमा छ।
सायद काठमाडौँमा केही भएर यो होल्डिङ गरिरहेको रहेछ। अहिले चाहिँ पृथ्वी राजमार्गको अधिकांश बाटोहरू नेपालको बन्ने क्रममा छन्, त्यही भएर भित्री बाटो अपनाएर हामी जाँदैछौँ। हामी सानी मान्छे चाहिँ यता बाहिर बाहिर हेर्दै हुनुहुन्छ, रमाइलो मान्नु भएको छ, आनन्द मान्नु भएको छ। घाम चाहिँ अत्याधिक छ, गर्मी, बाटो व्यस्त व्यस्तै छ। यो चाहिँ हामी ठ्याक्कै भित्री बाटो भएपछि टाढा नाकको पछाडिपट्टि आइपुगेका छौँ। उता बाटो बन्दै गरेकोले भित्री बाटो नै अपनाउनुपर्छ। सानो मान्छे सुत्न खोजेकी हुन् र होइन, सुत्न खोजी छैन। मकै पाकिसकेको छ, कतै धान कतै मकै। माथि चाहिँ के मन्दिर अरे त्यो माथिको?
खै के ठ्याक्कै अगाडि हेरेर पढ्नुपर्छ त्यसलाई, मैले अलि ध्यान।
त्यहाँ पनि रमाइलो ठाउँ छ।
समात्दैछु बाबुलाई नि।
यसरी ठाउँ ठाउँमा हामीले मन्दिरहरूको दर्शन पनि पाइन्छ। अब यहाँ भीमसेन देवताको दर्शन पनि पाइयो हामीले बाटोमै। यसरी पुराना शैलीका घरहरू पनि यसरी देख्न सकिन्छ यो बाटोमा। यसलाई जोगाएर राखेको छ यहाँको नगरपालिकाले।
पोखरा महानगरपालिकाले संरक्षण गरेका घरहरू होइनन् त यिनीहरू।
संरक्षणभित्र गएर ठुला ठुला बर पिपल रुखका चौतारीका छहारीमा चौतारीको शीतल हुँदै पाइने यो बाटो
हिँड्नलाई चाहिँ एकदम सजिलो छ।
सजिलो, राम्रो र सुरक्षाको हिसाबले पनि हाइवेभन्दा अहिलेको अवस्थामा केही राम्रो।
यहाँ चाहिँ अर्को विद्यालय पनि रहेको छ, लक्ष्मी माध्यमिक, लक्ष्मी आदर्श शिक्षामा थियो अर्गाउँ बजारको।
लक्ष्मी माध्यमिक विद्यालय अर्गाउँ बजार। यसरी बाटोमा यसरी चौताराहरू, कति आनन्दका चौतारा पनि शीतल। अब हामी अहिले थोरै भित्री बाटो लिएर जाँदैछौँ। यो बाटो अर्को बाटो अप्नाएर हामी थोरै भित्री बाटो हुँदै चाहिँ जाँदैछौँ अहिले।
यहाँबाट चाहिँ हामी
यहाँबाट चाहिँ अब थोरै भित्री बाटो लियौँ।
हावाले सर हावाले हानेर होला यो चाहिँ गरिछिन्, निदाइछिन्। उहाँ पर लिची एकदम रातै भएछ, लिचीको सिजन। हाम्रो सानो मान्छे चाहिँ टोलाउँदैछिन् शीतल भएर। भित्री बाटो पनि यति मजाको बाटो छ।
बाबुले टाउको छोड्दै छोड्दै गयो है तल।
मैले समातिरहेको छु।
पोखराभित्रका घरहरू साँच्चै नै हेर्ने हो भने एकदम मनमोहक लोभलाग्दा घरहरू डिजाइन छन्। साँच्चै नै समग्र नेपालमै यति डिजाइनको घरहरू भेट्न गाह्रो पर्छ।
अब घरको डिजाइनमा चाहिँ पोखरा अगाडि नै छ। स्पेसली पोखरेली ढुङ्गा चाहिँ यहाँको लागि प्रख्यात हो। अहिले त यसको अब नेपालभरि नै मान्छेले
पोखरेली ढुङ्गा नै भनेर चिनिन्छ यसको।
पोखरेली ढुङ्गा नै भनेर गर्छन्, मान्छेले लान थाले। यो चाहिँ
तेल पसलहरूले पसलतिर सहर हालेर नि तेल पसल
प्रत्येक घरमा यो ढुङ्गा नलाएको चाहिँ घरै हुँदैन पोखराभित्र चाहिँ।
यो बाबालाई यो चिनिएको
हाम्रो चाहिँ यो गुंदे ताल चाहिँ हाम्रो मामा घरको नजिकै
यहाँ खास्टेताल जाने बाटो उताबाट यो पछाडिबाट त्यो बाटो
उता थियो, ठ्याक्क देखाइरहेको
यहाँबाट खास्टेताल जाने बाटो।
उता रहेछ खास्टोताल जाने बाटो। हामी चाहिँ गुंदे ताल जानलाई यता घुम्यौँ। गुंदे ताल चाहिँ हाम्रो मामा घर नजिकै पर्ने भएकाले हामी मामा घर पनि निस्किने अनि मामा घर पनि निस्किने, पस्ने अनि गुंदे ताल पनि जाने भनेर चाहिँ आज आएको छौँ।
मामा घरमा पनि पस्ने पस्ने। अब हेरौँ समय कस्तो हुन्छ,
समय सकेसम्म मिल्छ,
मिलाउने ठाउँ।
मिलाउने छौँ। म चाहिँ अलिकति व्याकरण अशुद्ध छ मेरो, त्यही भएर हामी अब गुदेतालको एकदम नजिकै आइपुगेका छौँ। सुरुमा चाहिँ हामी
मामा घरमा पसेर निस्कने टाइममा चाहिँ एकछिन गुदेतालको पनि त्यो मनमोहक दृश्यलाई चाहिँ अवलोकन गरेर हामी जाने कोसिस गर्नेछौँ।
अच्छा, अनि चाहिँ हामी सुरुमा चाहिँ मामा घर जान्छौँ, मामा घर पस्छौँ, त्यसपछि एकछिन त्यहाँ फ्रेस भएर एकछिन बसेर अनि चाहिँ गुंदे ताल जान्छौँ।
हामी चाहिँ फाइनल्ली मामा घरमा आइपुग्यौँ।
हामी चाहिँ मामा घर पुग्नै लाग्यौँ, अब आइपुग्यौँ भन्दा नि हुन्छ।
मामाहरूको वरिपरि यसरी फुलहरूले सजिएको छ।
फुलहरू हेर्नु त कति राम्रो फुलहरू सजिएको। मामा घरभित्रै पस्यौँ। म चाहिँ झर्छु अनि बेबीलाई झार्छु। आऊ अब हामी झर्नुपर्छ। आऊ त।
घामबाट जोगाउनलाई यता लाग्दैन। बा निदाउनु हुँदै रहेछ। बा नमस्कार। बा भनिदेऊ। मामा घर आएर उफ्रिन थाल्यो नि, कहाँ के छ भनेर हेर्दैछिन् है। शीतलो भयो अरे अनि सर्ट खोल्नु भएको।
मैले त खोल्नु पऱ्यो नि एकछिन, यो सर्ट लगाएको थिएँ, खोल्दैन त्यो। आमा पनि आउनुभयो, आमा
आमालाई नमस्ते गर्दै त।
सर।
आमालाई नमस्ते भनिदेऊ।
आमालाई नमस्ते भन।
नमस्ते भन।
आमा।
यस्तो गर, नमस्ते भन न आमा।
आमा।
घर आएपछि बाबा त्यसरी सुत्ने, छोरोलाई लुगा फेर्दै यहाँ खेल्ने।
अनि दिउँसो नुहाइहेरेर आएर फर्क्यौँ गोदावरी लिएर। अनि काठमाडौँ खाना खाएर अनि बेलुका राति राति घरै आयौँ फेरि भोलिपल्ट। अनि गोद्रक पनि गएँ।
यहाँ चाहिँ आमाले आफू कहाँ कहाँ घुम्न गएको भनेर कहानी सुनाउनु हुँदैछ, त्यो भएर रेकर्ड गरिदिएको।
अनि एक दिन विक्रम बाबा भनेर चितवन पनि गयो, चैत दसैँमा त्यहीँ विक्रम बाबा मेला लाग्नु त्यहाँ।
हजुर।
त्यहाँ पनि कालो बाछो लिएर गएको आमासँग म बुको ल काटेर खाएर मासु पकाएर त्यो सालगाडीमा पूजा गरेर भित्रपट्टि सानो कुण्ड जस्तो रहेछ, यसो बनाएर त्यहाँ पाठा काट्दो रहेछ।
चितवनमै?
विक्रम बाबा मेला लाग्छ, 15 दिनै लाग्ने त मेला पनि ठुलो रहेछ, धोतीको लहर मेला ठुलो थियो।
ए हजुर
अनि हामीले नि ल जाऊँ यसरी भने कालो बाछो लिएर गएर भित्रपट्टि लगेर पाठो काट्यो। अनि त्यो साला बुट्टा बुट्टा पूजा गर्ने रहेछ, अगरबत्ती बाल्ने, सिन्दुर किसिम साला रङ्गाउने, एउटा बुट्टै खाली नै त्यो वन काटेर के त्यो जङ्गल ठुलो सालगाडी त्यस्तो हात्ती बुट्टा मुनि बुट्टा मुनि बसेका टन्नै त्यो सालगाडीभित्र।
हजुर। ए हजुर।
अनि त्यो सानो त्यो लापत्ती त्यो सानो फेरि त्यसमा गोही आउँछ भने त्यो त्यहाँ 5 रुपियाँ तिर्दै तिर्दै नुहामा तिर्दै तिर्ने, 5 रुपियाँ दिने, यसो त्यहाँबाट यहाँ मान्छे गएर ओर्लाने, त्यसमा चढेर आउने।
ए
रमाइलो हुने आमासँग त्यसरी रमाइलो हुने क्या, जाम जाम हुने। त्यहाँ पनि गयो, जान्छन् चैत दसैँ मेला लाग्नु त त्यस्तो जानुभयो भने जान्छन् नि, वर्षी नै लाग्छ त चैत दसैँको मेला त।
अब जान मिल्दैन, अब पनि जान्छन् होला जान त। हजुर। ए भन्नाले आमा।
विक्रम बाबा भन्ने त्यो चितवनका विक्रम बाबा सम्झेपछि सन्चो हुन्छ भनी जुन पनि विक्रम बाबा पूजा गर्ने हुन्छन् अरे।
हजुर। ए गोदक भनेको चाहिँ कहाँ हो नि आमा?
त्यही चितवनै भयो गोद्दक पनि।
विक्रम बाबा पनि चितवन, गोदक पनि चितवन।
गोदक नुहाउनु जाने नि यसरी गएर नि बिचमा त्यहाँ गाडी राख्यो नि, यहाँ फसिन्छ बाटो आउँदो रहेछ नि, यसरी हिँडेर आएर खोले उकालो लाएर माथि परेर गएको छिर्र पानी खसिन्छ त गोद्दक नुहाउने मान्छे त्यहीँ थापिन्न त छिरिर आउँछ फरेर पानी खसेर त्यहाँ थापिने नुहाउने त्यही रहेछ त्यो गोद्दक नुहाउने। त्यहाँ पनि त्यस्तै।
चितवनतिर हुनुभएका साथीहरूले चाहिँ विक्रम बाबा र गोदक भन्ने के हो ल बुझाइदिन पऱ्यो। आमाले यहाँ कहानी गर्नुभएको छ, मैले यहाँ रेकर्ड गरेको छु, त्यही भएर।
ए रिडी गइयो, तिन रिडी गइयो,
यिनलाई अब यिनलाई रिस उठेछ जस्तो छ।
गोदावरी गइयो, अनि बागलुङ कालिका गइयो। बागलुङ कालिका जाँदाखेरि गलेश्वर पनि गइयो। गलेश्वर पनि दर्शन गरेर बागलुङ कालिका,
गलेश्वर भनेको नि बागलुङमै हो।
बागलुङ यतापट्टि गलेश्वर।
गलेश्वर महादेवको मन्दिर होइन
बेनी बेनी गलेश्वर बेनीमा।
त? बेनी त बागलुङमै पऱ्यो नि त।
यसरी जाने रहेछ के अरे बागलुङ जाने यसरी, अनि यो बाटो मोतीनाथ जाने यसरी, अनि फेरि त्यो गलेश्वर लाग्नु रहेछ, त्यहाँनिर मेला लाग्नु रहेछ गलेश्वरमा।
हजुर।
अनि गएर त्यहाँनिर बत्ती अऱ्यौँ, दर्शन गरेर अनि खाना अऱ्यौँ, त्यो खाएर रोटी पकाएका थिए। त्यहाँनिर मेला राम्रै हुने रहेछ त्यो गलेश्वरमा नि। त्यहाँदेखि नुहाएर काली नुहाएर अनि गयौँ। त्यसरी त्यहाँबाट फर्केर गएर बागलुङ कालिका पनि पाठै लिएर गएको थियौँ, कालो पाठो लिएर गएको थियौँ, बोको लिएर गएको थियौँ। अनि उहाँ पूजा गरेँ, पाठलाई पानी हालेर पूजा गरेँ, मन्दिरमा आउँदा पूजा गरेँ, बत्ती बालेर। अब कहाँ पकाएर खान्छ नि, पाठो काटियो भनेर कहाँ पकाएर खाने ठाउँ रहेछ त्यहाँ फेरि। अनि फर्किने भनेको त मुसलधारे पानी खनिया भनिँदै भयो। वहीँ बस्यो ठुलो पटार थियो, त्यसमा उता बसेका छन्, जतिखेर बेला उतिखेर जाउँला भनेका छन्, बसेका छन्। हुँदा हुँदै अनि एक ठाउँ त ठाउँ पाइन्छ नि भनेर अनि अब जाम बसमा हालेर पाठो हालेर सब त्यहाँ पानी गरेर बसमा हालेर ओर्लेका। अनि आउँदाखेरि ठ्याक्क कुसमा त रहेछ ठाउँ, ठुलै ठाउँ रहेछ, पानीको धारो, पटार पनि सबै बनाउने, नाचगान गर्ने ठाउँ पनि रहेछ।
त्यसलाई कुचो समात्नु, कुच्चोले कोप्छ के अरे।
अनि पाठो काटियो यता त्यता सब टोइलेट बाथरुम, पानी पाएको जता लगे पनि पानी ठाउँ रहेछ। अनि त्यहीँ आएर
लौ त यो राखौँ त, ल्याउ त।
पाठो गर्ने के काटकुट पारेँ, त्यहीँ पकाएँ, अनि खाएर त्यहीँ नाचगान गरेर बेलुकासम्म यहाँनिर रमाइलो गरेर आएको बागलुङ कालिका।
तिमी त यहाँ बढार्ने कुढार्ने गर्न थाल्यो कि हौ?
यिनले बाबा बाबा भनेर म देखाउन ल्याएको मामालाई।
बाको नागरिक एकचोटि हो, त्यही भएर कुरो मिल्यो।
बाबु बनाएको पछि बाबु नयाँ बनाएको
2045 सालभन्दा पछाडि फेरि बनेको रेकर्ड छ नि, त्यो त परेन क्या, देखियो। त्यो 45 सालभन्दा अगाडिको आमाको पऱ्यो।
यो
बाबु परेन वडा पनि सोधेँ।
हो, त्यही भएर पऱ्यो।
आमा पनि परेन अब त्यो ब्याकग्राउन्डमा।
ल हिँड हिँड आऊ।
अरू नाम हो त्यही हुन्छ, ठ्याक्कै मिलाएर नाम लस्याउने पनि हुन्छ। मिलाएर आफै नपरे नाम भने पनि हुन्छ।
बाले के भन्नुभएको छ अरे?
नामै जान्छ नि खासै।
हजुरआएको पनि नाम टाइम।
बाबुले।
अब हामी चाहिँ यहाँदेखि गुदेतालको लागि निस्केका छौँ। मामा घरबाट ठ्याक्क निस्किने बेलामा चाहिँ त्यस्तै भयो, जान्छौँ है भन्यौँ, भिडियोहरू चाहिँ लिन पाइएन। अनि निस्क्यौँ, यहाँबाट गुदेताल प्रवेश गऱ्यौँ। यहाँ अगाडि चाहिँ नानी बाटोमा थिइन्, अनि तिनलाई यता आऊ भनेको आएनन्, अनि फेरि उतै गइन्, अनि फेरि रोकिन्, अनि आऊ भनेको आएनन्, लास्टमा उता बाबासँग गइन्। अनि यो चाहिँ जलधारे बचत तथा ऋण सहकारीको भवन रहेछ। त्यसपछि गुदेताल सुरु भयो यहाँबाट। भर्खर भर्खर निर्माण हुँदै गरेको भएर चाहिँ त्यस्तो धेरै विकसित चाहिँ भइसकेको छैन, तर भोलिको लागि चाहिँ एकदम राम्रो गन्तव्य स्थल छ। सात तालमध्ये एउटा गुदेताल पनि हो यो। यसको स्तर उन्नतिको कार्य चाहिँ भइराखेको छ। अनि यहाँदेखि अब तालको छेउछेउ हिँडेर जान त निकै टाइम लाग्ने भएर हामी चाहिँ स्कुटरमै जाँदैछौँ, परिसम्म जान्छौँ, कहाँसम्म स्कुटर जान्छ त्यहाँसम्म चाहिँ जान्छौँ। अनि तपाईँहरू पनि हामीसँगै हेर्दै गर्नुहोला। यहाँ चाहिँ कस्तो आवाज अल्झे अड्के अड्के जस्तो हल्ले हल्ले जस्तो भएको भएर चाहिँ मैले साउन्ड म्युट गरेर भोइस ओभर गरेको छु। यहाँ चाहिँ कस्तो बाटो कच्ची छ नि त, त्यही भएर अनि अलिअलि हल्लिरहेको स्कुटर अलि धेरै हल्लिएर चाहिँ आवाज क्लियर नआएको। यो चाहिँ 3 तला भएको फार्म रहेछ। यो फार्महरू चाहिँ खै के को फार्म हो होइन, भोलिको लागि पर्यटकीय सम्भावना बोकेको ठाउँ भयो। अनि यता होटलहरू पनि रहेछन् अलिअलि अलिअलि। एकदम धेरै क्षेत्रफल के यसको धेरै क्षेत्रफलमा।
यहाँ छिन् बेबी, सानो बेबी यहाँ छिन्। स्कुटरमा हामी ताल घुमिरहेछौँ। तालको वरिपरि चाहिँ स्कुटरमा छौँ। बाई भनेर छोरीले फेरि बाई बाई भनेछिन्। अब हामी
दामी मिली रहेछ यो बाटो पुरै वहाँ घुमेर। मेरा परिवार, ए मेरो स्वास्नी, अर्को मेरो चाहिँ मेरो प्यारो छोरो, मेरो भगवान्, मेरो लाउरे। हो, घुम्न हिँड्न खोज्दा हतार छ उसलाई, त्यसै लडङ र बडङ छ उसको हिँडाइ। हो, हामीले के देखाउँदैछ, ताल यहीँ छ, तालको छेउको मात्राहरू यहाँ देखिएको छ होइन, केही भागहरू देखिएको छ। यहाँ चाहिँ हामीले बल्छी, मान्छेहरूले बल्छी हानेको पनि देखेँ मैले। यहाँ चाहिँ बसेर कुनामै कोही उताबाट आउँदै गरेको देखिरहेको छु भने उहाँ कुनामा बसेर हो त्यहाँ देखेँ, र कोही यता यसरी बसेर बल्छी हान्ने क्रम पनि देखियो यहाँ। यो बल्छी हानेको यहाँ चाहिँ अब यो लुकेर बल्छी हानिरहेको छन् या चाहिँ बल्छी हान्न पाइने हो, त्यो चाहिँ अलिकति हामी चाहिँ कन्फ्युज भयौँ है, किनभने व्यवस्थापन समिति छ तर यसरी बल्छी हान्न पाइन्न भन्ने कुरा सुनेको थिएँ, तर यसरी देख्दा के हो भन्ने कुरा चाहिँ बुझिएन। मेरो परिवार पनि तिनीहरूलाई चाहिँ हेर्दैछन्, त्यहाँ के रहेछ भनेर हेरिरहेछन्। ठिकै छ, राम्रो छ, राम्रो ठाउँ हो। यसरी सर्कलमा यसरी हेर्दा चाहिँ यसरी भयो राम्रो मिलेको शीतल ठाउँ। यसरी अनि पाखा पखेरामा पनि एकदम राम्रो तरिकाले मजाले चाहिँ बिल्डिङ घरहरूको व्यवस्थापन छ। आफ्नो आफ्नो तरिकाले आफ्नो जग्गा जमिनलाई चाहिँ राम्रोसँग प्रयोग गरिएको छ। मजा मजाको बिल्डिङहरू यसरी देख्न सकिन्छ। पछाडि मैले जुन बाटो आएँ त्यही बाटोतिर चाहिँ देखाएँ अहिले। अघि म्याडम बोल्नुभएको थियो, अहिले म बोलेँ, अघि बिचबिचमा कतै कतै म पनि बोलेको थिएँ है। यसरी खेतीयोग्य जमिन यसरी यतापट्टि छ देखिन्छ है। ल, मेरो परिवार त्यहाँ छन्, के कुरा गर्दैछन् अब। ए उहाँ गयो फेरि यहीबाट फर्की के के बुझेर आयो त्यहाँ मान्छेसँग गफ गरेर हेर्नु है। ओहो, सकिन सकिन सकिन, कहाँ गएर आएछ हौ? ए।
रिङ रोडै छ अरे, स्कुटरमै जानुहुन्छ अरे।
यो चाहिँ गुदे तालकै एउटा साइडमा रहेको चाहिँ कुनो, नाम नै कुनो दिएको छ, जहाँ चाहिँ कालिज पालिएको छ। नेपाल सरकारबाट नै चाहिँ अब स्वीकृत मान्यता पनि दिएको वन पन्छी कालिज भनेर चिन्ने कुखुरालाई चाहिँ अब पालेर अब मान्छेहरूलाई चाहिँ अब त्यसको विभिन्न परिकार बनाएर खुवाउने तरिकाले एउटा होटल व्यवसाय पनि देखियो यहाँ चाहिँ। यो पनि एउटा यसको विशेषता नै हो यो गुदे तालको, यो ठाउँको। यसरी माथि जाने ठाउँहरू, बाटोहरू यसरी राम्रो, माथि माथि पनि अरू होटलहरू पनि देख्न सकिन्छ यहाँ। पक्की बाटोको सुविधा छ, आउन जान मान्छेलाई धेरै नै सहज ठाउँ हो यो कुनो गुदे तालको परिसर। परिवार यसरी नै घुम्दैछन् यी, फेरि हाम्रा उत्तराधिकारीहरू यसरी घुम्दैछन्, ऊ छुट्टिँदै हिँडेका छन्। ए
के हो घुमे घुमे गर्नु
ल, यसो यो रेन्ज ओ कालिज कराएको पनि सुन्न सकिन्छ, कति राम्रोसँग
कालिज करायो नि सुन्यो।
सुन्यो, वन कुखुरा कराएको आवाज पनि सुन्न सकियो। निकै राम्रो लाग्यो मलाई, एकदम यो मन पर्यो यो कुरा चाहिँ है। अब एकदम यो कुराहरूलाई चाहिँ मन पराउने व्यक्तिहरू, वन कुखुरा कालिजको मासु खान मन पराउने व्यक्तिहरू यहाँ आएर त्यसको स्वाद पनि लिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ देखेँ, जानकारी गराएँ। ल।
यहाँ चाहिँ बाबुले बाबाको हात समात्दै समात्दै बाबासँग हिँड्छु होइन, हिँडाइदिनु न त एकछिन भनेको, उसैले आफैले के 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 देखाउँदैछ बाबालाई, अझ भुइँतिर देखाउने के गर्ने गर्दैछ, रमाइरहेछ। अलिअलि शीतल भएछ यहाँ चाहिँ, हावाहरू तालबाट हावाहरू पनि आएर पनि होला, कस्तो सिरसिर सिरसिर हावा आएछ कि चिसो चिसो, अनि शीतल शीतल भएको छ। फेरि घुम्ने भन्दैछ कि के भन्दैछ उसले, सकिँदैन रहेछ। ओह फर्काएर लिएर आइसक्यो बाबासँग। हात जबरजस्ती छोड्न र ऊ छेउतिर गयो फेरि, नसमातेर पनि नहुने, समात्न पनि नदिने, आफै हिँड्छु भन्छ खालि। हेर्नु न, तालका छेउ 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 हिँडिरहेछ। अझ पर पर हिँडा हिँडा भन्दैछ, ल पुगेन, बोकेर बाबाले लिएर हिँड्नु पऱ्यो फेरि, एकछिन थकाइ लागे जस्तो गरेछ। अब चाहिँ यताउता हेरियो, अब तलबाट चाहिँ हेरियो, माथिबाट साइट सिन गरौँ न त जाऊँ भनेर भन्नुभएको थियो। अनि ल छोरोलाई चढाइदियो, त चाहिँ यतै बस अरे। अनि मैले ल्याउने बेला चाहिँ ल्याउने, अनि मलाई एक्लै छोडेर जाने भन्नुहुन्छ भन्दै कराउँदै थिएँ। अनि के गर्ने त, अनि मैले मेरो छोरो पक्रेर लैजान्छु भनेको छु, त जेसुकै गर अरे, अझ मलाई ल्याउने बेला ल्याएपछि होइन। अनि यहाँ चाहिँ हामी जाँदैछौँ। अब हामी माथिबाट साइड भ्यूको लागि जान्छौँ। अनि माथि गइसके पछाडि चाहिँ माथि गइसके पछाडि चाहिँ हामीले साइड भ्यू यता गुदे तालको नि उता, अनि खास्टे र न्युरेन ताल पनि देखिन्छ। अनि अझ शीतल छ कि माथि, अलिकति माथि हाइट बढेपछि त अझ शीतल छ। त्यसको लागि चाहिँ हामी जान्छौँ। अब अहिले हामीसँगै रहनु होला। अब हामी चाहिँ माथितिर लाग्यौँ। यहाँ एकचोटि हेर्नुहोस् गुदे ताल फेरि सर्लक्क ओह्रादेखि परसम्म। अनि त्यसपछि हामी अब माथितिर लाग्छौँ। हामी चाहिँ त्यहाँ गुदे तालबाट माथितिर निस्किसकेका छौँ। अब यो चाहिँ बाटो मगर सङ्घको कार्यालय रहेछ यहाँ चाहिँ कास्की जिल्लाभित्रको र कास्की जिल्लामा मगरहरू समुदाय पनि धेरै हुनुहुन्छ। अनि यो भित्तो कुनोको गरेर हेर्नु न कस्तो खारेर त्यसरी बनाएको। यसरी क्रस भएर हामी चाहिँ माथि डाँडातिर चाहिँ जाँदैछौँ। कस्तो आनन्दको घर छ हेर्नु न, यो घरहरू कति शीतल छ नै, ओहो कहिले पनि गर्मी हुँदैन होला। हेर्दै कति रमाइलो, कति राम्रो घर छ क्या यो, फेरि शीतल वरिपरि रुख बिरुवा सबै, तल ताल अनि हावा सर्र आउने, हेर्दै कस्तो लोभ लाग्दो ठाउँ छ। यो चाहिँ वास्तवमा हाम्रो मामा घर जाको पुरानो गाउँको घर जाने बाटो हो, अनि अर्गुम जाने बाटो हो। हामी चाहिँ तल, अहिले चाहिँ मामाहरू तलै बस्नुहुन्छ, हामी माथि डाँडामा निस्किसकेका छौँ। बाटो पिच छ, यहाँ मन्दिर छ नि एउटा। अनि अब हामी धेरै टाढा जाँदैन, अलिकति यतैसम्म बस्छौँ। यहाँ बाटो बन्द छ लेखिएको छ फेरि। अब हामी फेरि फर्किन पर्ने भयो।
ताल माथिको देखिने। यहाँ बाटो बन्द छ भनेको त छ, त्यही पनि जहाँसम्म जान्छ त्यहाँसम्म चाहिँ स्कुटर लगेर यहीँनिर काम रहेछ।
यहीँ काम छ।
अलिकति जाऊँ यता कहाँसम्म छ भनेको त उ त्यहाँबाट त्यस्तो बनाइरहेको रहेछ।
अब।
ल यो चाहिँ हामीले चाहिँ साततालको बाटिका सहर लेखनाथमा चाहिँ अर्को ताल, अर्को दुई तालहरू पनि हामी ठ्याक्कै बिचको त्यो पर्खाल लागेको डिभाइडरले यसलाई न्युरिनी यसलाई जनायो होइन।
अनि हामी फर्किने निर्णय गऱ्यौँ। निर्णय मात्रै होइन, फर्क्यौँ, अलिक तल आयौँ र अनि यो सिन देख्न सक्नुहुन्छ है तपाईँहरूले।
त्यहाँबाट उताको देखिएको यो कर्नर, पुरै कर्नर मैले कभर गर्न सकिनँ यो ठाउँबाट चाहिँ, तर यो खास्टे ताल हो। मैले सकेसम्मको कर्नर देखाउने कोसिस गरेँ, तर यो जङ्गलको भागले यसरी कर्नर यता आयो घुमेको छ यो ताल चाहिँ, खास्टे ताल चाहिँ त्यसलाई कभर गर्न सकिएन। त्यहाँ चाहिँ एउटा तालबराई पनि भनिन्छ यहाँ चाहिँ, त्यो बिचमा रहेको एउटा त्यो माथि डाँडो जस्तो मन्दिर भन्दा पनि तलपट्टि रहेको मन्दिरलाई तालबराई मन्दिर भनिन्छ है। र यहाँ अर्को विशेषता, अर्को महत्त्वपूर्ण कुरा के छ भन्ने भने यो ठाउँको अर्को विशेषता चाहिँ मैले के भन्न खोजेँ भन्नुहुन्छ भने यो जुन मैले अगाडिको रेन्जमा देखाएँ मैले यो गाउँ बस्तीहरू, माथिको ठाउँमा चाहिँ कवि शिरोमणि लेखनाथ पौडेलको जन्मथलो, जन्मस्थान पनि भनिन्छ। त्यहाँ चाहिँ उसको घरलाई चाहिँ एउटा संरक्षणको रूपले एउटा सङ्ग्रहालयको रूप दिएर पनि राखिएको घर छ। मैले त्यहाँ चाहिँ समग्रमा एउटा सरसर्ती बाटोमा हिँड्दा चाहिँ सर हेरेर हिँडेको छु घर, तर भित्रै बसेर हेरेको छैन। त्यो दिन पनि छिटै नै मेसो मिलेमा त्यो घुमेर त्यहाँको एउटा भिडियो पनि बनाएर के छ त्यहाँको भित्रको अवस्था त्यो थाहा छैन, तर सकेसम्म त्यहाँको भिडियोलाई नै बनाएर चाहिँ मैले ब्लगका रूपमा चाहिँ आउट गर्नेछु अवश्य नै है। आजको दिन समय जुराएर चाहिँ थोरै तिनवटा तालको अवलोकन गर्ने मौका मिल्यो। यहाँ चाहिँ यसरी ठाउँतिर होटलहरूका राम्रो तरिकाको होटलहरू सुविधा भएको ठाउँहरू हुन्। यहाँ चाहिँ माथि चाहिँ बिल्डिङ छ, यसरी जाने बाटो। यसरी हामी आयौँ। यतातिर सर यो रेन्जमा यसरी घरहरू होटलहरू छन्। राम्रो ठाउँ छ, धेरै राम्रो, पर्यटकीय रूपले पनि धेरै राम्रो छ ठाउँ। अझै व्यवस्थापन सही तरिकाले लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्नो परिसरमा रहेका कुराहरूलाई चाहिँ अझै ध्यान दिएमा चाहिँ अझै राम्रो तरिकाले अगाडि बढ्नेछ जस्तो देखिन्छ। कालिका पनि यहीँबाट देखिँदो रहेछ। कालिका माथि त्यो कालिका भनिन्छ। मास्टरना सौर्य मैदान हुँदै यसरी मास्टरना जाने ठाउँ पनि यहीँबाट देखियो। यसरी देखिँदो रहेछ।
हामी चाहिँ एकैछिन बस्यौँ, अब त्यहाँ शीतल शीतल खाएर फर्किसकेका छौँ। अब यो फर्किने क्रममा फेरि त्यही गुंदे ताल माथिको कुनो रेस्टुरेन्ट तपाईँहरूले देख्नुहुन्छ। अनि माथिबाट हेर्दाखेरिको गुंदे ताल यस्तो देखिन्छ। ल, हामीलाई हेरिदिनु भएकोमा, हाम्रो ब्लगलाई माया गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अझै पनि मायाका अपेक्षा गर्दछौँ। आउँदा दिनहरूमा अझ योभन्दा राम्रो ब्लगहरू लिएर आउनेछौँ। यदि तपाईँहरूको साथ, सहयोग र सपोर्ट भएमा चाहिँ स्टे ट्युन र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। धन्यवाद, धेरै माया सबैजनालाई। बाई।